पेट्रोल पम्प, हर पेट्रोल पम्प चाहिँ सफा हुनुपर्छ। पेट्रोल पम्पको जति पनि वासरुम चाहिँ टोयलेट चाहिँ सफा हुनुपर्छ। अनि पेट्रोल पम्प चाहिँ त्यो जग्गा जहाँ चाहिँ कहीँ टुरिस्ट भेहिकल आयो, रोक्यो, टुरिस्ट कहीँ वासरुम जाने सर्ट है, तपाईँको वासरुम जाने हो भने या लङ पनि जाने हुन्छ, जाँदाखेरि त्यो पेट्रोल पम्पको चाहिँ टोयलेट चाहिँ गन्दा छ, एकदम अनहाइजेनिक छ भने हाम्रो इमेज चाहिँ कस्तो हुन्छ भन्नुहोस् त। मैले बारम्बार भाषण गरेँ र म जहाँ पनि जाँदाखेरि प्रायः पेट्रोल पम्पको म भिजिट गर्छु। जति बेला म जोरथाङ जान्छु म पक्का पनि भिजिट गर्छु। मैले भने, मैले प्रशासनलाई भने, हजारपल्ट भने, अनि मुख्यमन्त्री जब भाषणमा भनेपछि त्यसलाई सिरियसनेस लिनु पऱ्यो नि, रिटर्नमा त हुँदैन, तर त्यसलाई एउटा अर्डर सम्झेर मान्नु पऱ्यो। म हिजो जाँदै थिएँ पाङथाङ, अचानक मैले त्यहाँनिर तपाईँको बोझो घारीमा मैले रोक्नु पऱ्यो। म अचानक जानी जानी नै रोकेको, मैले के रहेछ यो, मैले उता त भने उता त ठिकै छ, अहिले राम्रो छ, तपाईँले हेर्नुहोस् होइन भने तपाईँले पनि आज विचार गर्नुहोस्, धेरैवटा पेट्रोल पम्पमा कस्तो पहिला है तपाईँको टोयलेट थियो, वासरुम कस्तो थियो र अहिले कस्तो छ, चेन्ज त भयो। गएको यस्तो गन्दा अनहाइजेनिक, त्यहाँ जानै नसक्ने, पानी पनि थिएन, के पनि थिएन, अनि खिड्कीमा झार पलाइरहेको यस्तो गन्दा थियो, अनि मान्छे गयो भने चिप्लिने खालको थियो। मैले तुरुन्त एसडिएम साहबहरू त मैले तुरुन्त अर्डर दिएँ, बन्द गरिरहेको। बन्द गर्नु पऱ्यो। बिजनेस गरेपछि त हामीलाई स्टेटले भनेको कुरा त मान्नु पऱ्यो नि त, चाहे जसोको सुकै होस्, भोलि पोलिटिकल प्रेसर नै आओस् म मान्नेवाला छुइनँ। यदि सरकारले भनेको कुरा पनि मानेन भने त के हुन्छ? त्यसले गर्दा हाम्रो सबैभन्दा है हामीले ध्यान दिनुपर्नेको चाहिँ हाम्रो जति पनि यसको प्रिमिसिस हो, यहाँको वासरुमहरू हो, यहाँको फ्लोरहरू हो, यसलाई चाहिँ सबैजना लागि परेर मैलै गरेर पनि सफा गर्नु परेन नि।